उठ, कोही छैन क्या?
त्यही त।
हात उठाउनु लाज लाग्दैन हजुरलाई?
यहाँ छैन।
अनि के प्र्याङ्क गर्छेको यस्तो कुरामा पनि मान्छेहरू कस्तो हेरिरहेको थियो थाहा छ हजुरलाई?
यो मान्छेको प्लानिङ है, म त यस्तो नगर भनेको हेर्न।
चुप लाग्छ पनि त्यहाँ सामेल छ, हामीलाई थाहा हुँदैन क्या?
त्यही त।
जहिले
अन्त के अझ के हेर्न लाग्छौ?
ए खोइ लगाइछ त, लगाइसक्यो।
के गर्दैछ हजुर यस्तो?
छ्या, बिना हेर्न खालि बेइज्जत हुन्छ क्या।
त्यही त। जाउँ हिजो पर्सि हजुरको ब्लग छ ल
मान्छे के भन्नु अनि खालि
अनि बाँदर भन्न लाग्छ हेर्छ न।
बाँदरलाई बाँदर नभने के हेर्नु, आफ्नो अनुहार ऐनामा हेरेको छ।
अनि के मन पर्दैन भन्छेको त, अनि के छ र? अनि किन खालि नि उपस्थित होइछ र? अनि अघिदेखि
हजुर हात उठाइरहेको छ अझ। अस्ति पिटे बिर्स्यौ? विचार गर है, फेरि यहीँ भेट्ला फेरि पार्कमै पब्लिक।
छ्या बिना के गर्छेको यस्तो? छ्या, ए हजुर जस्तो यस्तो समझदार मान्छे भएर यस्तो कुरा गरेर हुन्छ भने।
त्यही त।
समझदार। हेलो गाइज, नमस्ते and welcome to our YouTube channel. सदाको झैँ हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ अलिकति फ्री टाइम पनि थियो होइन, अनि यसो घुमौँ फ्री टाइमको बेला है। घरमा बस्दा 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 एकदम बोर भइसकेको थियो होइन, कता जाऊँ कता जाऊँ कता जाऊँ भइरहेको थियो, यसो घुम्दिउँ भनेर आज चाहिँ हामी यता आएको छौँ। यो के भन्छ, राम्रो रहेछ, नाइस ग्रिनेरी ठाउँ। बालाजुको के अरे बाबु यो ठाउँ
22 धारा।
22 धारामा आएको छौँ हामी।
साथीहरू हिँड्दै हिँड्दै कपुर धाराबाट ल्याएको, पसिनाले त मेकअप गरेको थियो, त्यो पनि
हेलो, सब गइसक्यो।
केही बिग्रिएको छैन, तिमीहरूलाई मेकअप चाहिँदैन। You guys are so beautiful without makeup. कुरा बुझ्यौ? के हो तिज चलिरहेको छ जस्तो छ त बाबु, तिज चलिरहेको जस्तो छ त।
त्यो त सब भन्ने मात्र कुरा हो।
दामी रहेछ है तर यो पार्क।
तिज पनि चलिरहेको रहेछ। मै छि कस्तो देखिएको छु छ्या।
कस्तो देखाएको छ, राम्रो देखाएको छ। Wow, beautiful lady with handsome guy. यो बाँदरले मेरो हातबाट चुटालेर साला यस्तो बनाइदिएछ।
ल साथीहरू, अब हाम्रो चाउचाउ कुरमुरे बाँदर रहेछ, यहाँ बाँदरले चुरेर लगिसक्यो, एक ग्लास मात्र बाँकी छ।
हेर न मेरो हात कस्तो बनाइदियो। ए पुरै
पुरै कोरे कोतारेर आमै।
बाँदरले कोतारेर। कस्तो लाग्यो पार्क चाहिँ? दामी छ है,
पार्क चाहिँ राम्रो रहेछ, उता उता देखाएको छु नि।
यस्तो दामी रहेछ है पार्क चाहिँ। हामी भिजिट गरेको चाहिँ छैनौँ, अब भिजिट गर्ने घुम्ने सोचमा छौँ। दामी रहेछ, नाइस। तपाईँहरूलाई पनि यदि घुम्न आउन मन छ भने आउनु होला। ए यो 22 धारा भने त्यहाँ हेर, त्यो पछाडि के छ नि, यही हो 22 धारा।
25 धारा।
ट्याक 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 22 धारा।
तर यहाँ सबै चिज चाहिँ राम्रो लाग्यो, तर एउटा चाहिँ डिफल्ट रहेछ, के अरे बाँदरहरू चाहिँ एकदम धेरै रहेछ।
मा
आऊ जाउँ माछा हेर्न जाउँ, तिमीलाई माछा देखाउँछु हेर।
दुईजनाको मात्रै खिच्ने, अब चाहिँ खिच्ने। दुईजनाको मात्रै खिच्ने हो।
माछा कति ठुलो, ओ my God, के हो यो?
माछा
मम्मी, मैले फर्स्ट टाइम देखेँ यत्रो माछा। कहिले
अघिदेखि मलाई माछा कहाँ छ माछा कहाँ छ भने चाहिँ यत्रो माछा देखेँ तिमीलाई मैले हेर कत्रो छ माछा हेर।
तिमीलाई त्यो टाउको तलै गरिरहेको छ, कसरी सास फेर्छ होला है?
माछाले कसरी सास फेर्छ, पानीभित्रै फेर्छ नि माछाले सास। त्यहाँ सुटिङ पनि भइरहेको रहेछ हेर। तर त्यो मोडलभन्दा राम्री त तिमी नै छौ साँच्चै भने। 3 महिना भेटेपछि चाहिँ पुरै बिजी। मलाई त मतलब छैन है, टिकटकमा बिजी हो तिमीहरू।
Hello, excuse me, excuse me. के हो हजुर त आफ्नो ब्याग आफ्नो हस्बेन्डले बोकाउँदै होइसिन्छ त।
त्यही बोकाउन सुहाउँछ नि त।
This is not fair है। हाम्रो भिना कति राम्रो होइसिन्छ, ब्याग बोकिसिन्छ है। Is husband material. के गरेर भिना पाएको तैँले?
के अरे पाएँ, दुर्भाग्य भएर पाएको।
ए भाइ त भिना
लगाइज है, हामीले चाहिँ बहिनीहरूलाई यता पार्कमा घुमाउन ल्याएको थियौँ होइन, अनि अब घुम्यौँ यताउता, पार्क पनि राम्रो रहेछ, नाइस। अब फाइनल्ली अब हामी चाहिँ बहिनीहरूलाई चाहिँ प्र्याङ्क गर्ने हाम्रो प्लान छ होइन।
उनीहरू उता बसेको बिचरा, उता घुमिरहेको छन्।
अनि ऊ त्यहाँ माछा हेरिरहेछन् है। अनि हाम्रो चाहिँ के प्लान छ भने होइन, जस्तै अब भोक लाग्यो नि त, अब एक ठाउँमा बस्ने अनि भ्लग बनाऊ, खाना खाएको पनि भ्लग बनाऊँ भने क्यामेरा सेट गर्ने। अनि क्यामेरा सेट गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ म उसलाई चाहिँ एकदम रुड बिहेभियर गर्छु कि तँलाई मैले पहिला पिटेको थिएँ होइन, यता यता धेरै नबोल पिटाइ खालास् होइन, मतलब एकदम हेपेको चाहिँ बिहेभियर गर्ने।
उनीहरूको रियाक्सन हेरौँ।
अनि हेरौँ है,
अब यस्तो हो नि त साथीहरू होइन, आफ्नो दिदीलाई चाहिँ आफ्नो अगाडि आफ्नो गर्लफ्रेन्डलाई त्यस्तो गरेको मन पर्दैन नि त, अनि त्यस्तो हिंसा टाइपको होइन, उनीहरूको रियाक्सन कस्तो हुन्छ।
हेरौँ है त गाइस कस्तो हुन्छ रियाक्सन। आइस्यो, हेलो, भोक लागेन?
बसौँ उता,
खाना जति सब उसले लगिहाल्यो,
सबै खानाहरू बाँदरले खान्छ नि।
खाना जति सब बाँदरले खाइहाल्यो। त्यही पनि अब हामी
लग्यो, भिनाको हात त पनि ढ्याप्प गरेर लग्यो।
तर ठाउँ चाहिँ राम्रो छ।
पुरै
मासु चोटका नि लग्यो भिनाको त, खाना त खाना थियो।
ठाउँ चाहिँ एकदम राम्रो छ, ठाउँ चाहिँ एकदम राम्रो छ, तर हल्का बाँदरको चाहिँ खानेकुराहरू मजाले खान
रिक्स रहेछ हौ।
यस्तो हजुरहरू घुम्न यता आयो भने बाहिरबाटै खाएर आउनु होला, भित्र चाहिँ नल्याउनु होला,
पाइने नरहेछ।
बाँदरले खाइदिन्छ।
भेरी डेन्जरस।
बिनाको त
ल जाम, अब
जाम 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 जाम, हिँड हिँड।
सायद सुई नै लगाउनु पर्ने
यसो तिर्खा पनि लाग्यो, अब चाहिँ कोक पनि खाऊँ है। कोक ल्याएको थियौँ एउटा, कोक खानु पर्यो, अरू चाहिँ बाँदरले खाइदिइसक्यो बसेर। ल गाइज अब हेरौँ है कन्टिन्यू, अब चाहिँ प्र्याङ्क सुरु हुन्छ है गाइज, बसिसकेपछि सुरु।
भोक लाग्यो खाँदैछौ, बाँदरहरू केही पनि खाँदिँदैनन्, तर पनि ट्राई गरौँ।
ल्याएको खाजा जति सबै बाँदरले लिएर गयो भन न।
सबै लगेर गयो, एउटा कुरकुरे मात्र बाँकी राखिदियो।
अलिक जाउँ बाबु,
कहाँ चाहिँ ठाउँै छैन यहाँ, कहाँ हुन्छ झन्
ठाउँ छैन तिमीलाई त केही हुँदैन, मैले भने चाहिँ केही हुन्न क्या तिम्रो।
यस्तो केही हुन्न। अनि यहाँ कहाँ ठाउँ छ त? अनि खानेकुरा पनि सिद्धियो है कस्तो।
बाँदरले सब चुनेर लग्दाखेरि तिमीलाई केही मतलब थिएन, मलाई बाँदरले त्यत्रो एट्याक गर्दा केही मतलब थियो तिमीलाई?
म के गर्थेँ त, बाँदरले कोरेर मैले कोर्याउँदा नि
डर लागिहाल्यो होइन
भने कुरा गरेर म के गर्न सक्थेँ त अनि?
डर लाग्यो भनेर हुन्छ? यत्रो यत्रो हुन्जेलसम्म तिमीलाई केही वास्ता भयो मेरो? कुनै मतलब नै छैन कि खासमा भने तिमीलाई मेरो आजभोलि खै के हो मलाई अलिक आजभोलि अलिअलि उ लागिरहेको क्या तिमीलाई।
त्यही त,
ननसेन्स।
के को ननसेन्स
ए यहाँ आएर पनि हजुरहरू अब डिस्कस नगर्छ क्या।
अनि हेर्न न, ननसेन्स अरे अनि उत्तिकै यार।
डिस्कसको कुरा हो, यो मान्छे आजभोलि मलाई मनै पर्दैन, न अनुहार मनपर्छ न बानी बेहोरा मनपर्छ।
हजुरको भन्दा त राम्रै छ अनुहार।
अनुहार त्यही त सबलाई थाहा कसको अनुहार राम्रो छ भनेर।
त्यही त, त्यो त थाहा भइहाल्छ नि।
यत्रो मान्छेहरू बसिरहेको छ, खालि बेइज्जत हुन्छ क्या।
आजकल मलाई तिमी मनै पर्दैन क्या, जे कुरा केही भने नि मान्ने होइन, केही नि गर्ने होइन।
के भने मानेन मैले?
भने चाहिँ के मान्छौ क्या तिमी?
ए बिनाहरू के गर्छेको भ्लग बनाउने भनेर आएको खालि झगडा
बिस्तारै बोल्छ
भ्लग त बनाइ त रहेको छ नि, अनि बनि त रहेछ नि, यो मान्छेको व्यवहारै त्यस्तै छ।
वरपर
अनि
मान्छे
के गरेछ र
मेरो
हेरिरहेको छ, खालि बेइज्जत
यसले?
बेहोरा के भएको र भने दिमाग खराब मान्छे हेरिरहेको छ नि, रिस नउठाइदियो नि म त।
हुन्छ भने
मान्छे त हेरिहाल्छ नि भने कि मान्छे हेर्दैन अरे,
बिस्तारै बोल्छ नि त हजुर, हुन्छ त नि, हात नउठा।
अझ हात उठाइरहेको छ, अझ अस्ति पिटे बिर्स्यौ?
अघिदेखि।
विचार गरेँ फेरि यहीँ भेट्ला फेरि पार्कमै पब्लिक।
छ्या बिना के गर्छेको यस्तो, छ्या हजुर जस्तो यस्तो समझदार मान्छे भएर यस्तो कुरा गरेर हुन्छ भने।
त्यही त,
समझदार भनेर हुन्छ, समझदार त जो पनि समझदार हुन्छ नि, मान्छेले बुझ्नु पऱ्यो नि।
अनि ठाउँ थाहा पाउनु पऱ्यो नि कुन ठाउँमा छु भनेर पनि, त्यो काम कुरा गर्ने पनि एउटा ठाउँ हुन्छ नि त।
थाहा पाइरहेको छु त,
बिस्तारै बोल्छ नि त नि हजुर, कति जोर जोरले बोल्दै होइसिन्छ,
अनि सबै मान्छेहरूले
रिस उठेपछि को
मान्छेलाई चिलाउने गरी।
हेरिरहेको छ है।
बिस्तारै बोल्छ भने रिस उठिरहेको नि त अघिदेखि।
के रिस उठेर
यस्ता मान्छेसँग बाँदरसँग नबोले यार, यस्तो मान्छे हो यो, म त दिक्क लाग्छ भने।
के अरे अझ भन त, अझ कसलाई बाँदर भनिरहेको छ?
छ्या बिना यस्तो के गर्छेको, खालि वरपर मान्छे हेर्नु नलाग्छ, के गर्छेको खालि।
अनि बाँदर भन्न लाग्छ हेर्छ न,
बाँदरलाई बाँदर नबोले के हेर्नु, आफ्नो अनुहार ऐनामा हेरेको छ।
अनि के मन पर्दैन भन्छेको त, अनि के छ र? अनि किन खालि नि उपस्थित होइसिन्छ र? अनि
हजुर पनि धेरै नबोल्छु।
हामी केही बोलेको छैनौँ धेरै, हजुर बोल्दै होइसिन्छ अघिदेखि धेरै धेरै।
पहिला झन् सोझी सिम्पल भनेर बिहा गरेँ, झन् कस्तो हुकुम जमाउन खोज्ने कि जे कुरा पनि उसले भने मान्नुपर्ने रे। मैले त्यत्रो मलाई मेरो त उसलाई कुनै परवाह नै हुँदैन, जे गरे त्यही
घरमा अनि एउटाले भनेकोबाट चल्नु त पर्यो नि बिना। अब त्यो
चल्नु पऱ्यो भनेर हुन्छ मेरो। त्यही भएर अस्ति खायो नि, आज पनि यहाँ खाला खाला जस्तो छ व्यवहार हेर्दाखेरि भेट्ला फेरि विचार गर। अझ के हेर्न लाग्छौ?
खोइ हेर्न आइज त, खोइ आइसक्यो
के गर्दै होइसिन्छ हजुर यस्तो?
छ्या बिना हिँड्न जाम दिदी,
हेर्न हात
त्यही त
खालि बेइज्जत हुन्छ क्या।
जाम भने
हिँड्छ गर्छ हजुरको ब्लग छ अब हामीले कसरी बोल्दै होइसिन्छ
मान्छे के भन्नु, खालि कस्तो कसरी बोल्छिँदो रहेछ।
जहिले हो कि यस्तै हो यार, पिट्ने उ गर्ने
यहाँ बाहिर त पिट्ने हात उठाउन खोज्छ अनि के गर्छिन्छ त रुममा
भित्र
पिट्ने त हो नि मान्छेले मान्छेको आनी बानीले हो कि पिटाइ खाने भनेको, त्यत्तिकै मान्छे कोही
त
के गरेछ र दिदीले आनी बानी भन्नको लागि
पिट्दैन।
अनि त पिट्ने कुरा त किन गर्छेको र?
हजुरले के भयो नि?
धेरै धेरै कुरा गरे अहिले
के गरेको छैन, के गरेछ ल भन्छु नि त अनि यहाँनिर।
के गरेको भन्छ नि त। अनि
मुख मुख लाग्ने, ठुल्ठुलो आवाज गर्ने,
मुख मुख के लाग्यो हजुरलाई?
के मुखको लाग्ने त अहिले त केही बोलेको छैन हजुरले नि खोज्या, खोइ कहाँको रिस दिदीलाई बोक्न लाग्छ हजुरले खालि।
जहिले यस्तै हो कि म त दिक्क लाग्छ।
छ्या
अनि जहिले यस्तै हो, तिमीहरूलाई केही थाहा छैन कि अस्ति पनि मेरो यहाँ निलो भएको पनि, यहाँ सुन्न, अस्ति यहाँ निलो भएको थियो नि, यहाँ निलो भएको पनि हान्छन्, कति रुममा उ गर्छन्, मलाई त दिक्क लाग्छ, तिमीहरूलाई थाहा छैन।
हामी त झन् सबै मम्मी बुवा सबै मेरो ज्वाइँ ज्वाइँ गर्छिन्छ, हजुरले यस्तो गरेको
अझ गर्छन् भन्न लाग्छ, अझ गर्छन्,
हजुर त पहिला राम्रो होइसिन्थ्यो त, कति राम्रोसँग रेस्पेक्ट
बोल्न पनि आउँदैन
हजुरले नि खोज्या नि त बिना अगाडि नै।
गर्छिन्थ्यो दिदीलाई, हान्ने छान्ने काम गर्दो होइसिन्छ त।
के अझ किन बढी बढी
के गर्दै होइसिन्छ कस्तो हो?
ऊ दिदी त हिँड्जाम खालि बेइज्जत हुन्छ क्या वरपर सबै मान्छेहरू
अँ जाम दिदी हामी त।
बेइज्जत भइहाल्छ नि, सबले थाहा पाउनुपर्छ कि।
हेरिरहेको।
के सबैले थाहा पाउनुपर्छ, किन गरेको छ र दिदीले?
अनि हजुर के हो यस्तो तर कहाँ हजुरले कहाँको रिस किन दिदीलाई बोक्दै होइसिन्छ
कसरी बोल्दै होइसिन्छ हजुर?
अँ भने
भने खालि
अनि यसको अनुहार हेर्छु नि, यसको अनुहारदेखि नै रिस उठ्छ क्या मलाई त।
जहिले यस्तै हो,
अनुहार के भएको छ र पहिला?
के को अनुहार पहिले यही अनुहारमा राम्रो मानेर हजुर पछि लाग्छ, यो कुरा नबुझ्छ हजुर।
पछि एकचोटि लाग्यो हो कि जिन्दगीभरि पछि लाग्नुपर्छ भन्ने छ?
अनि त्यसपछि बिहे किन गर्छ त? कस्तो कुरा गर्दै होइसिन्छ हजुर यत्रो पब्लिकमा आएर?
अनि भने
अनुहार हेरे पनि रिस उठ्छ यसको त मलाई।
नहेर्छ नि त नि।
कस्तो अनुहार हेरेर पनि रिस उठ्छ, कस्तो गर्दै होइसिन्छ हजुर त?
अझ के अरे, अझ ठुलो आवाज किन,
यही अनुहार हेरेर त बिहा गर्छ र अहिले अनुहार कस्तो
हाम्रै अगाडि पनि यसरी किन हेर्दै होइसिन्छ?
यही अनुहारमा मर्ने मान्छे कति थियो, किन ल्याएको त्यति बेला, हो कि नै?
भयो, ऊ कस्तो भयो, हजुर त्यही
अझ ठुल्ठुलो आवाज किन, ठुलो आवाज किन?
त्यही त,
अनि भेट्ला है फेरि
हात के गर्दै होइसिन्छ हजुर? उता हेर्छ न, मान्छे हेर्दै होइसिन्छ।
मान्छेले हेरिहाल्छ नि, यस्तो भएपछि मान्छे
अनुहार
अनि यस्तो त गर्छ नि त।
हेर्दैन।
हजुरले अनि अनुहार अरूको अब के कपडा हो र अनुहार चेन्ज गरिराख्नलाई बिना त्यस्तो कुरा के गर्छेको?
अनि आफ्नो त आफ्नो थियो, हामीहरू पनि बेइज्जत नगर्छ है।
समझदार मान्छे जस्तो कुरा गर्छन् हल्का। मान्छेले भन्न पनि त जान्नु पऱ्यो, भन्न जाने भन्दैमा जे पाए त्यही भन्छ
त्यही त, मान्छेको फेस हो।
जहिले यस्तै हो कि मलाई कति टर्चर हुन्छ यार।
अनुहार यस्तो उस्तो अरे अनुहार कस्तो खोज्यो र हजुरले?
म त होइन
अनुहार के मान्छे
अनुहार भनेर चाहिँ बेहोरा पनि त्यस्तै छ कि, हरेक कुरा त्यस्तै छ।
पहिला त्यही अनुहार के छ र व्यवहार हजुरलाई थाहा त होला नि, कति 8 वर्षको लभ थियो भन्दै त त्यत्रो टाइममा बुझ्थेन हजुरले कस्तो छ हाम्रो दिदी भनेर।
केही छैन अहिले त केही छैन।
उतिखेर बिहे गर्छ अनि अहिले ठुलो ठुलो कुरा नगर्छ है हजुर,
जहिले हामी
मलाई एउटा बानी मन पर्दैन, यसलाई चाहिँ यस्तो थोप्रा थोप्रा बिगार्ने
जाम खालि बेइज्जत हुन्छ।
नगर्छ है।
जसरी दिन्छु अझ फेरि है।
के गर्दै होइसिन्छ हजुर?
के गरेको बिना छ्या बेइज्जत छ्या लाजको मर्द भाइ हिँड्ने जाम के बस्छ छ यस्ता मान्छेसँग भयो छ्या।
त्यही त हिँड दिदी जाऊँ हामी, कस्तो कुरा गर्दै होइसिन्छ, हातै उठाउँदै होइसिन्छ है हाम्रै अगाडि, लाज छैन हजुरलाई?
बिना
जहिले यस्तै हो यार, भयो यार, कहाँ जानु यार गएर पनि यार।
मम्मी बुवाले थाहा पाए भने के भन्लान्, छि कति तारिफ गर्छन् बिना त छ्या।
के भन्नु? त्यही त
हजुर त सोचेको भन्दा पनि विपरीत मान्छे होइसिँदो रहेछ भनिरहेको।
छोराभन्दा बढी माया गर्सिन्छ झन्, कति राम्रो मान्छिन्छ, दिदीलाई भन्दा बढी हजुरलाई मान्नुहुन्छ।
ए अस्ति पनि पिटेर कपालहरू अघि तिमीहरू के भएको भन्नु, सब कपालहरू यस्तै उकाल्ने यस्तो गर्छन् नि। हेर्न बाहिर बाहिर मात्रै राम्रो गर्ने, आज तिमीहरूले आज बल्ल थाहा पायो कि जहिले मलाई यस्तै टर्चर हुन्छ भन्न, म के गरौँ?
हाम्रो अगाडि त्यही भन्दा अगाडि राम्रो गर्सिन्थ्यो त, अहिले अचानक यस्तो के गर्नु?
केटी मान्छेले पनि के हात उठाउनु देखिन्छ मान्छे अहिले जनावर मान्छे
त्यही त
हात मात्र होइन, हात पुरा भाँचिदिन्छु कुन दिन यस्तै गऱ्यो भने।
के गरेको छ र त्यस्तो हात खुट्टा
हात उठाउने मात्रै होइन,
त मान्छे हात उठाउन हात खोइ लगाइसक्यो त कसरी लगाइदिन्छ?
भाँच्नकै लागि?
हाम्रो अगाडि त पनि यस्तो गर्छिन्छ क्या, लगाइसक्यो त हात लगाइसक्यो त
त्यही त हाम्रै अगाडि यस्तो गर्दै होइसिन्छ, भित्र कस्तो गर्सिला?
लगाइहाल्छु नि।
नबोल भइहाल्छ।
कसरी लगाइसिन्छ?
उसलाई पिट्न क्या मैले लाइसेन्स चाहिन्छ?
हामी उसको कोही छैन भनेर सोच्छ कि हामी छँदैछौँ त, हात लगाउन पाइन्छ
त्यत्रो फ्यामिली छ,
मसँग विवाह गराइसकेपछि मेरो हक चल्छ सबै, अर्काको
हजुरको हक चल्दैन,
मसँग बिहे हक त गुलामी
बोल्दैन धेरै
चाह्यो भने डिभोर्स पनि हुन्छ बिना, धेरै ठुलो कुरा नगर्छ भनेर अहिले हजुर बिस्तारै बोल्छ।
भएर बस्ने होइन नि त। हात सात उठाउने काम नगर्छ मलाई ठिक लाग्दैन भनेर भनिदिएको
हेर्छ न टाढाबाट मान्छे नि कस्तो हेर्दैछन्, छ्या भ्लग
मान्छे हेरिहाल्छ नि।
पनि लाग्दैन हजुर।
बनाउँछ भनेर राखेको अगाडि क्यामेरा, अझै झगडा गर्दै होइसिन्छ, लाज पनि छैन।
बेहोरा त्यस्तै छ। अनि
जामिन यस्तो मान्छेसँग के बसे, यस्तो मान्छेसँग
हेर्न छ्या छ्या नभन है,
छ्या नभएर भने कि आहा भन्नु हजुरलाई, कस्तो कुरा गर्दै होइसिन्छ, यत्रो पब्लिकमा कति जोर जोरले गाली गर्दै होइसिन्छ, हात उठाउँदै होइसिन्छ,
कसरी पढ्ने जिन्दगी बिताइछ? के भएन छोड्दै मम्मीलाई भन्ने हो यस्ता मान्छेसँग त बिना यस्तो नगर्छ है भनिदिएको छु, छोडिदियो जाऊँ अब हजुरसँग हामी केही छैन।
छ्या छ्या भन्न लाग्छ। अझ फेरि अझ भेट्ला है भनिरहेको छु मैले। के छ्या छ्या भन्न लाग्छ अझ? के छ्या छ्या भन्न लाग्छ?
के गर्दै होइसिन्छ?
हेर्न
जाम अचम्म लाज कि मलाई
कहाँ जानु यार, भयो तिम्रो जाऊ यार, भयो यस्तै हो यार, म त यस्तै जिउने बानी बसिसकेँ यार।
के हामी जाम जाम
के अरे तिमीलाई मैले के जिउने बानी बसाउन लाग्छ?
मान्छे क्यामेरा अगाडि आएको थाहा छैन हजुरलाई?
त्यही सबले देखाउनुपर्छ के,
साइको भइसक्यो हजुर,
के सबलाई देखाउनु पर्छ?
यस्तै भिडियो सबलाई देखाउनुपर्छ।
साइको हो हजुर, के खाएर आइसक्यो त?
किन दिदीको के गल्ती छ र यसमा?
त्यही भने अरू कहाँको रिस कहाँको कहाँको कहाँ पोख्दै हुन्छ, लाज लाग्दैन हजुरलाई?
अघिदेखि कति राम्रोसँग भिडियो बनाइरहेछन्,
फेस कस्तो ऊ कस्तो रे, आफ्नो फेस हेर्छ न हजुर।
आफ्नो फेस राम्रै छ मेरो।
त्यो त राम्रो छ, अनि मेरो किन राम्रो छ र?
त्यही त राम्रो लाज छैन सरम छैन बिचरा बिच बिच पार्कमा घुमाउने भनेर ल्याएको छ
बिचरा बिचरा
जहिले पिट्ने
अनि वरपर अरू मान्छेहरू हेरिरहेछन् लाज।
घुमाउने पनि मेरो मनै थिएन के, जबरजस्ती जबरजस्ती भनेर ल बहिनीहरू आउँदैछन् भनेर आऊ म, नत्र आउने थिएन।
नआउनु पर्थ्यो नि त हजुरले, हामीसँग हाम्रो दिदी पठाइदिए भइहाल्थ्यो नि त।
अहिले थाहा छ हजुरलाई?
अनि कस्तो कुरा गर्दै होइसिन्छ,
अहिले हजुरलाई थाहा छ दिदीको केही गल्ती छैन
नबोल प्लिज, आन्टीहरू हेरिरहेको छन् यार, जे बोल्छु नि यार, छोडिदियो, नबोल्छु भयो।
होइन त नि। हात उठाउने कुरा
हात उठाउँदै
ए यस्तो हात त कति उठाइसिन्छ, कति उठाएको होला मलाई रुममा, तिमीहरूलाई थाहै छैन।
गरेन, हात उठाउन सकिन्छ क्या? हाम्रो अगाडि नगर्छ यस्तो, हामीलाई ठिक लाग्दैन भाइ भनिदिएको छु।
के कुरा लाउनु लाग्छ अझ? अहिले पनि उठाउँछु तिमीलाई हात उठाउनु के ठुलो कुरा हो र?
कुरा लगाएको
चुप लाग्छ हजुर, कस्तो कुरा गर्दै होइसिन्छ,
मान्छेहरू भयो कि चुप लाग्छ यार, प्लिज यार।
जाम कि लाज लाग्दैन त,
बिस्तारै त्यही त लाज लाग्यो, कति धेरै मान्छे हेरेर यताउता पनि।
जानु यार, आइसक्यो यार, बिहे गरेर यार, लाज लाग्छ यार, अब कहाँ जानु?
के को बिहे गरेको यस्ता बिहे जहाँबाट
के का बिहे बिहे भनेर के सबै सहेर बस्ने हो? कुट्दासम्म मान्छे को बस्छ?
कुटाइ मात्र होइन, यस्तै गऱ्यो भने कुन दिन होइन काटेर
त्यत्रो पढ्छ ब्याचलर गरेर अब मास्टर गर्दै होइसिन्छ यता
खोइ हात लगाएर यसो देखाइछ त काटेर।
पुरै बोरामा हालेर फालिदिन्छु कता।
नबोल कि भयो यार, छोडिदियो यार,
धेरै ओभर ओभर नहोइस् है बिना भनिदिएको मम्मीलाई फोन
त्यही त।
अब हजुरहरूले सम्झाउनु पर्छ मलाई के
गरेर भनिदिन्छ नि।
अनि कसले
अनि
गर्नुपर्छ के गर्नुपर्छ भनेर।
सम्झाउँछ त?
के हजुरको अन्डरमा हो चल्ने?
नबोल क्या, नबोल नबोल, ए भयो नबोल कि प्लिज, ए नबोल्छ भने
अनि कसको अन्डरमा मैले विवाह गरेपछि मेरो श्रीमती भएपछि कसको अन्डरमा चल्छ?
खेलाउन होइन हो मान्छे हो, कस्तो अन्डरमा अन्डरमा भन्छ
श्रीमती भन्दैमा जे पनि गर्न पाइन्छ? श्रीमतीको मिनिङ थाहा छ कि छैन? उतिको श्रीमती भनेर हुन्छ क्या? हात उठाउने लाज लाग्दैन हजुरलाई मान्छेको अगाडि?
हजुरहरू पनि धेरै नबोल्छ भेट सबलाई, फेरि तिनटैलाई यहाँ फेरि होला।
त्यही त हात छोएर देखाइछ
कस्तो हात
ए मान्छेहरू नबोल, जाम
त,
तिनटैले हालेर
भयो
अहिले दाइले फोन गर्छ अनि थाहा हुन्छ।
कत्रो आँट आएको है,
कोही छैन केही छैन, यहाँ भ्लग बनाउला राम्रो गरौँला भनेर जे पाइदियो वरपरका सब मान्छेहरू हेरिरहेको छन्, लाज पनि लाग्दैन।
त्यही
नबोल, भयो कि भयो कि प्लिज छोडिदियो यार।
कति तारिफ गर्छिन्छ मम्मीहरू, जुवाई जुवाई गरेर जुवाईको बेहोरा त यस्तो रहेछ, त्यही भएर त जहिले जहिले दिदी स्याड भइराख्दो रहेछ। हामीलाई के थाहा यस्तो रियालिटी यस्तो छ भनेर।
कहिले कहिले स्याड भएको छ तिमी? कहिले स्याड भएको छौ?
कस्तो हात
जहिले नि।
जहिले स्याड
धकाल्छ है तिमी,
अझ के कुरा लाउनु लाग्छ?
लाज पनि लाग्दैन।
अझ कुरा लाग्छ क्या जहिले जहिले?
के गर्दै होइसिन्छ जाम। त्यही त
बेइज्जत मान्छेहरूको अगाडि उठ जाम,
चप्पल लगा उठ हेर्न हाँस्न खायो पनि के सहेर बसेको, कस्तो बस बस उठ, नाटक नगर धेरै।
उठ, लाज लाग्दैन तँलाई? अहिले बस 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 बस, तँलाई लाज लाग्दैन यस्ता मान्छेको? मलाई त फेस देख्दै रिस उठ्न थाल्यो क्या यस्ता मान्छेहरूको। उठ, कोही छैन क्या?
त्यही त
हात उठाउनु लाज लाग्दैन हजुरलाई?
गयो गयो,
तपाईँ लाज पनि लाग्दैन यस्ता मान्छेसँग त बसेर
छाता
जाऊ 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 सब जाऊ।
लाग्दैन।
Guys finally prank is done. ऊ चाहिँ फालिदिनु पऱ्यो। हेलो बुढी, कहाँ जानु लाग्यो?
कस्तो हाँस्दै होइसिन्छ त हिँड।
होइन अर्का बुढीलाई त्यसै लिन मिल्छ?
के को अर्काको बुढी, हाम्रो दिदी हो नि, हजुरको बुढी भन्दा अगाडि हाम्रो दिदी भइसक्यो।
हाँस्नु लागेन प्र्याङ्क गर्न, प्र्याङ्क गरे हामीलाई। तिमीहरू हाम्रो अगाडि यस्तो नबोल ल, अब जहिले गराउँछन् के राम्रो कुरा राम्रो बेइज्जत गराउँछन्, छे लाज पनि लाग्दैन यिनीहरूलाई त।
यो हाम्रो प्र्याङ्क हो क्या, प्र्याङ्क। यहाँ आइस त, यहाँ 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 छैन।
अनि के प्र्याङ्क गर्छेको यस्तो कुरा नगर्नु, मान्छेहरू कस्तो हेरिरहेको थियो थाहा छ हजुरलाई?
यो मान्छेको प्लानिङ है, म त यस्तो नगरौँ भनेको हेर्न।
चुप लाग पनि त्यहाँ सामेल छ, हामीलाई थाहा हुँदैन क्या हो।
त्यही त
जहिले यस्तै गर्छन् वरपर सबै मान्छे हेर्दा लाजै लाग्दैन।
सरी।
कहाँ मान्छेले हेऱ्यो भने कसले
हेरेको
ऊ मान्छे कति
हेरेछ?
कति धेरै मान्छे त
थिए,
हेरिरहेको थिएँ हजुरलाई त।
देख्थेन, अब अरूलाई थोरै थाहा छ
कति मान्छे थिए।
यहीँ नगर्थ्यो तपाईँले उता
त अनि। त्यही त,
मैले यति माया गर्ने बुढीलाई हान्छु होला, पिट्छु होला त? कसरी
के
अनि के
सोच्न सक्यो
थाहा अब भित्रको कुरा त हामीलाई त।
गर्छ नाटक? अनि हाम्रो अगाडि त्यस्तो हामीले सोच्दैन त, त्यो पाए झगडा गर्ने।
हजुरहरूले? कसरी त्यसरी सोचे?
नराम्रो
यत्रो 10-10 वर्ष 8-8 वर्ष प्रेम माया गरेर लभ स्टोरी।
बन्द बस्छ है, त्यो क्यामेरा फुटाइदिन्छु मैले अब धेरै प्र्याङ्क भइसक्यो।
जाम छिटो,
रिसायो के छोडिदियो न।
नरिसाइछ नरिसाइछ सानो मान्छे, यता हेर्छ त, यता हेर्छु, यता हेर्छु, यहाँ हेर्छु।
म हेर्दैन हजुर क्यामेरामा।
खै यत्रो भिडियो बनाएर चाहिँ म त्यस्तो गर्छु होला त? सोच्नु पर्दैन।
के थाहा अब हजुरको कुरा।
आया प्र्याङ्क गरे हो कि हजुर, प्र्याङ्क गरे हो।
प्र्याङ्क अब नगर्सेला किन मैले
नगर्छ यस्तो प्र्याङ्क।
ल भ्लग बनाऊ कि अब उनीहरूलाई त थोरै थाहा हुन्छ, झगडा भयो सोचिरहेको थियो होला।
त्यही त सबै मान्छे हेरिरहेको थियो, अब उनीहरूलाई थोरै थाहा छ त अनि प्र्याङ्क हो भनेर। अनि
मैले पनि
सोच्दैनन्, भिडियो हेरेपछि थाहा पाइहाल्छ नि होइन?
कसरी हेऱ्यो
हेरिरहेको थिएँ थाहा छ।
अब हजुरको भिडियो सबैसम्म पुग्छ भनेर थाहा हुन्न नि त। अनि हामीलाई त जज गऱ्यो होला नि।
सरी नि त हजुर, सरी महाराज।
मलाई नभएपछि उनीहरूलाई गएर भन्छ यस्तो यस्तो भएको भनेर सम्झिन्छ।
त्यही मान्छे
के मान्छे आएको
अब हाम्रो अगाडि हामीलाई प्र्याङ्क गर्छ अगाडि।
साँच्चै सोचेको थियो हजुरले?
अँ कस्तो गर्दै हो सिन्थ्यो नि त अनि हजुर।
अनि त्यसरी करायो भने हात उठाउनु खोज्यो भने साँच्चै सोच्दैन, अगाडि आइन्छ नि त।
त्यही त, कति पोलाइट मान्छे यहाँभन्दा अगाडि।
पोलाइट मान्छे यस्तै पोलाइट, के पोलाइट।
एकाएक यस्तो के भयो भन्ने ठान्छु।
अनि के भएन, मलाई त रिसै उठेको हो।
ल गाइज, आजको हाम्रो भिडियो पनि यहीँ अन्त्य हुन्छ। बहिनीहरू चाहिँ हिँडिसकेका छन् है, नाच्नु नाच्नु सुटिङ पनि भइरहेको रहेछ। फाइनली आजको हाम्रो भिडियो चाहिँ सक्यो, घुमियो, रमाइलो भयो आजको दिन। वाउ, पार्क पनि राम्रो रहेछ, रिफ्रेसिङ, माइन्ड पनि रिफ्रेस भयो, मजाले हिँड्यो। यहाँनिर मेरो बाँदरले चाहिँ सब चुनेर मेरो हातबाट
बिजी टोन्स, बिजी टोन्स।
सक्यो आजको भिडियो।